उत्साहपूर्ण रूपमा 2 गतेबाट सुरु भएको फुटसल राष्ट्रिय लिग ए डिभिजन प्रतियोगिता आज सम्पन्न भएको छ। यतिखेर मसँग कुराकानीमा जुट्नुभएको छ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा। कस्तो लागिरहेछ तपाईँलाई?
जे होस्, यो एउटा ऐतिहासिक कार्यक्रमको रूपमा पनि भएको छ र फुटसललाई नेपालमा जुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको जुन गर्ने हाम्रो योजना थियो त्यो एकदम सफलतापूर्वक सम्पन्न भएको छ। विशेष गरिकन कान्तिपुरले चाहिँ यो फुटसल प्रतियोगितालाई एउटा उचाइमा पुर्याउने पनि काम गर्नुभएको छ। त्यसले गर्दाखेरि कान्तिपुर मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। र अर्को नमुना कुरा के भएको छ भन्दाखेरि इभेन्ट्स म्यानेजमेन्ट कम्पनीहरूले यो खेलकुद प्रतियोगिताहरू गर्दाखेरि यसले झन् यो कसो भन्दाखेरि व्यवस्थित हुँदो रहेछ भन्ने कुराहरू पनि भएको छ। त्यसले गर्दाखेरि टर्नपाइक कम्पनीलाई पनि म चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र सबै यो प्रतियोगिताले सफलतापूर्वक सम्पन्न गर्नको लागि लाग्नुहुने सबै रेफ्रीहरू, अफिसियलहरू, सुरक्षा निकायका व्यक्तित्वहरू, त्यस्तै तर हाम्रो खेलाडीहरू, क्लबहरू सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र अब आउने दिनहरूमा यो फुटसल प्रतियोगिता एउटा व्यावसायिक रूपमा अगाडि बढाउनको लागि अखिल नेपाल फुटबल सङ्घ चाहिँ अगाडि बढ्ने म जानकारी गराउन चाहन्छु।
जस्तो एकदमै नयाँ प्रकारको गेम चाहिँ अहिले यो 20 दिन चाहिँ पोखरामा सम्पन्न भयो, दर्शकहरूको उत्साह पनि उत्तिकै रह्यो। अब के एन्फा नयाँ ढङ्गले अगाडि बढ्दै हो फुटसलको लागि?
यो फुटसलको अब चाहिँ यो एउटा लिग चाहिँ हामीले सुरुवात गरेका छौँ। अब आउने दिनहरूमा अरू प्रतियोगिताहरू, फुटसलको अन्य कार्यक्रमहरू पनि यो चाहिँ मान्यता दिँदै जाने चाहिँ हाम्रो सोच छ।
जस्तो कि फुटसललाई फुटबलको रूपमा खेलियो भन्ने धेरै अवधारणाहरू पनि निस्के, यहाँ धेरै कुराहरू पनि उठिरहे, पटक पटक अलिकति केही विवादका कुराहरू पनि देखिए। लज अफ the गेमको बारेमा धेरै मानिसहरू चाहिँ जानकार नभएको पनि पाइयो। के छ अब यो लज अफ the गेमलाई पुरा यो रेफ्रीसम्म, खेलाडीसम्म र आम दर्शकसम्म पुर्याउनको लागि तपाईँको भनाइ के छ?
अब यो नयाँ तरिकाले चाहिँ सुरुवात भएको छ, यो नयाँ कार्यक्रमको रूपमा चाहिँ नेपालमा आएको छ। अब यसलाई अलिकति स्पेसलाइज गर्दै जानुपर्छ। रेफ्रीहरू, यो फुटबलको रेफ्री र फुटसलको रेफ्रीहरूलाई चाहिँ यसको क्याटेगोरीहरू फरक हुन्छ। कोचेस पनि हामीले चाहिँ फरक चाहिँ उत्पादन गर्ने कामहरू गर्छौँ र क्लबहरूलाई चाहिँ यो लज अफ the गेमको विषयमा पनि हामीले चाहिँ इन्ट्रेक्सनहरू गरेर यसलाई अझै सुसूचित गर्दै जाने भन्ने चाहिँ हाम्रो चाहिँ अब आउने कार्यक्रमहरू हुन्छ। किन भन्दाखेरि अब हामीसँग 10वटा ए डिभिजनमा दुईवटा चाहिँ रेलिगेसन भएर चाहिँ 8वटा भएको छ। अब चाहिँ हामीले चाहिँ पर्मानेन्ट 8वटा चाहिँ ए डिभिजन क्लब भइसकेको छ। त्यसले गर्दाखेरि अब नेक्स्ट इयर चाहिँ हामीले धेरै देशभरि चाहिँ छनौट गरेर ल्याउनको लागि चाहिँ हामीलाई चाहिँ सहज पनि भएको छ। र यो प्रतियोगितालाई चाहिँ अब व्यवस्थित ढङ्गले जुन फुटसलको चाहिँ रियल म्याचमा चाहिँ यो फुटसल चाहिँ टुर्नामेन्ट चाहिँ भएको छ। अब यसले के सचेत भएको छ भन्दाखेरि यसले एउटा चाहिँ अब सबैले फुटसल म्याटमा चाहिँ फुटसल चाहिँ म्याटमा खेल्नुपर्छ भन्ने कुराहरू पनि सचेत भएको चाहिँ मैले महसुस।
हस्,